78 ले होइन, 12औं जनगणना चाहिँ कतिवटा धर्मको बारेमा उल्लेख गरेको छ? 12औं जनगणनाले 10वटा भन्नु बुझ्नु ल। 12औं जनगणना, 12औं जनगणना अनुसार कतिवटा? 10वटा। यो क्वेसन सोध्छ है। 12औं जनगणना अनुसार अर्थात् पपुलेसन 12 पपुलेसन सेन्सस अनुसार नेपालमा कति किसिमको धर्महरू मानिँदै आएको छ भनेर सोध्यो भने अकर्डिङ टु पपुलेसन सेन्सस है। फेरि त्यो भने चाहिँ 10वटामा टिक लगाउनु होला तपाईँले है, यो भन्ने डाइरेक्ट सोध्यो भने। ओके, यो धर्मसँग सम्बन्धित। फर्स्टमा पढौँ हिन्दू धर्म भनेर है त। हिन्दू धर्म, यो धर्म भनेको यस्तो टपिक हो कि जति पढे पनि सकिँदैन यो हिन्दू धर्म होइन, कति छ कति छ नि त धेरै होइन, तर इक्जामको पोइन्ट अफ भ्यूले कुन कुन चिजहरू चाहिँ महत्त्वपूर्ण छ त्यो त्यो कुराहरू सिकाउँछु ल। हिन्दू धर्म छ, हिन्दू धर्म मान्ने जनसङ्ख्या कति होला? Can you guess? कति प्रतिशत जनसङ्ख्याले चाहिँ हिन्दू धर्म मान्छन् होला? गेस गर्नुहोस् त, हिन्दू धर्म मान्ने जनसङ्ख्या। यसको चाहिँ पुरै पढ्नु होला ल, यसको चाहिँ पुरै पोइन्ट पछाडि पनि पढ्नु ल। हिन्दू धर्म मान्ने जनसङ्ख्या पुरै पढ्नु ल। 81.19%, 81.19% मैले भनेको छु। पुरै पढेर जानु होला, यो पोइन्ट पछाडि कुरा पनि पढ्नु होला, किनभने पपुलेसन सेन्ससको कुराहरू है। 81.19% छ, 8 र 1 जोड्दाखेरि के हुन्छ, 8 र 1 जोड्दा 9 हुन्छ भनेर यसरी यो ट्रिक वाइज पढ्नु होला। यसलाई चाहिँ 81.19% रहेको छ भनेर बुझ्नु पऱ्यो। त्यो 19% पनि पढ्ने ल पढ्दाखेरि चाहिँ ल। ओके, अब हिन्दू धर्मको चाहिँ धार्मिक ग्रन्थहरू, यसको धार्मिक ग्रन्थहरू होइन, धार्मिक ग्रन्थको बारेमा बुझ्नुपर्छ होइन। मेनमा ठ्याक्कै इक्जाममा तपाईँले चाहिँ यति पढे पुग्ने टाइपले चाहिँ सिकाउँछु होला, ठ्याक्कै ट्रिक वाइज सिकाउँछु। अनि कुन कुन अरू धर्मको पनि ठ्याक्कै इक्जाम पोइन्ट, अब यो त धर्म त जति पढे पनि पुग्दैन क्या हामीलाई चाहिँ त्यस टपिक हो यो धर्म र साहित्य त अचम्मकै छ। अब एउटा हेरौँ रामायण भनेर हेरौँ ल। रामायण हिन्दू धर्मैसँग सम्बन्धित हो यो रामायण। रामायण ल, रामायण भनेको थाहा छ नि होइन, सुन्नु भएको छ सबैजनाले। रामायण भनेको चाहिँ अब रामको, राम भगवानको बारेमा चाहिँ कुरा हुन्छ रामायणमा होइन। रामायणको रचनाकार को हुन्छ? रामायण भन्ने चाहिँ हिन्दू धर्मको धार्मिक ग्रन्थ हो, रचनाकार को हुन्छ? Can you guess? रचनाकार ल, कसले रचनाकार गरे, रचना कसले गरे होला? गुड एन्सर आइसकेको छ। रचनाकार वाल्मीकि। वाल्मीकि थाहा छ नि होइन, वाल्मीकि, वाल्मीकिले रचना गरे। यो क्वेसन सोधिरहेको छ। अर्को मेन इम्पोर्टेन्ट भनेको रामायणलाई नेपाली भाषामा अनुवाद गर्ने। ल, कसले नेपाली भाषामा अनुवाद गर्यो होला? रामायण त रचनाकार वाल्मीकिले रचना गरे भने रामायणलाई नेपाली भाषामा अनुवाद गर्ने, ट्रान्सलेसन गर्ने को हो त? ल गुड एन्सर आइसकेको छ, भानुभक्त आचार्य। भानुभक्त आचार्य। ल, भानुभक्त आचार्य भनेर बुझ्नु पर्यो। रामायणलाई नेपाली भाषामा अनुवाद कसले गरे भनेर सोध्छ, भानुभक्त आचार्य। भानुभक्त आचार्यलाई चाहिँ मोतीराम भट्टले चिनाएका हुन् नि त होइन। ल, रचनाकार चाहिँ वाल्मीकि भनेर बुझ्नु पर्यो है। ल, रामायणमा कतिवटा काण्ड छ? रामायणमा कतिवटा काण्ड छ? रामायणमा 7वटा काण्ड रहेको छ। रामायणमा 7वटा काण्ड रहेको छ। एकदम इम्पोर्टेन्ट छ है यो, 7वटा काण्ड छ रामायणमा। अब क्वेसन सोध्छ पहिलो काण्ड, र अन्तिम। पहिलो छ बालकाण्ड। रामायण भन्ने बित्तिकै रामको विषयवस्तु, राम भगवानको बारेमा लेखिएको छ। अनि यो रामायणमा सातवटा काण्ड रहेको छ हैन, सातवटा काण्ड रहेको छ। अब सातवटा काण्डमध्ये बालकाण्ड चाहिँ यो पहिलो काण्ड हो, बालकाण्ड। अब यो बालकाण्ड भनेको कस्तो हो भन्दाखेरि चाहिँ राम भगवानको बारेमा है। ओके, ल पुष्काण्ड। ल अन्तिम भनेको उत्तराकाण्ड भनेर भन्छ। ल अन्तिम उत्तराकाण्ड, उत्तराकाण्ड। ल एउटा छ बालकाण्ड, यसको बारेमा अलिकति थोरै डिफाइन गर्नुपर्छ, बुझ्नुपर्छ है। अब यो उत्तराकाण्ड बालकाण्ड भनेको चाहिँ के हो भन्दाखेरि भगवान रामको जन्म र हुर्केको विषयमा उल्लेख भएको छ। यो जन्म र चाहिँ हुर्केको विषयमा उल्लेख भएको छ। यसको बारेमा चाहिँ हामीले उसमा भेटिन्छ। यो बालकाण्ड कसरी हुर्किए, कसरी बढे होइन, त्यो चाहिँ बालकाण्ड अन्तर्गत पर्छ। र उत्तराकाण्ड, उत्तराकाण्ड भनेको अब तपाईँले यहाँ एकजना साथीले कमेन्ट गरिसक्नु भएको छ, लव र कुशको चाहिँ जन्म हुन्छ होइन। ल ल अनि यो उत्तराकाण्ड भनेको चाहिँ अन्तिम हो कि, अन्तिम भनेको चाहिँ जस्तै राम चाहिँ बिलाइ हुन्छन् कि, जस्तै रामको छोरा लव र कुशको जन्म हुन्छ, तर रामले सीताको चाहिँ अग्नि परीक्षा लिएको हुन्छ नि त होइन। अनि समाजले चाहिँ कुरा काट्छ क्या, अग्नि परीक्षा लिएको हुन्छ भने समाजले चाहिँ कुरा काट्छ, अब तँ चाहिँ उता वनवास गएको बेला चाहिँ कसरी हुनसक्छ भन्ने टाइपले समाजले कुरा काट्छ। अनि लास्टमा भगवान् राम चाहिँ अनि नदीमा के गर्छ नि त, नदीमा चाहिँ ऊ विलयन भएर जान्छ। यही नै हो उत्तराकाण्ड भनेर बुझ्नु पर्यो। अन्तिम अवस्था हो रामको चाहिँ, राम भगवान् विलय हुन्छन् होइन, यसरी बुझ्नु पर्यो। अब यो चाहिँ कस्तो भन्दाखेरि पहिलो काण्ड भनेको चाहिँ बाल हुर्किएको बढेको अवस्थादेखि अन्तिम भगवान् राम चाहिँ अब खोलामा चाहिँ विलय भएको अवस्थासम्मको काण्ड हो। जसमा चाहिँ सातवटा काण्डमा चाहिँ त्यसलाई डिभाइड गरेर हामीले बुझ्न सकिन्छ, अध्ययन गर्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ यस्तो छ अवस्था है। अनि क्वेसन सोधेको पनि छ होइन, भगवान् रामको चाहिँ विलय कुन काण्डमा भएको थियो भनेर सोधेको छ, त्यो चाहिँ उत्तराकाण्ड होइन। अनि त्यसपछि बाल बालिका अवस्था पनि सोधेको छ एउटा इक्जाममा, त्यो चाहिँ बालकाण्ड हुर्केको बढेको भन्ने यसरी बुझ्नु पऱ्यो। सिम्पल तरिकाले बुझ्ने, खासै गाह्रो छैन यो रामायणको केस भयो है। ल ओके, सिम्पल तरिकाले बुझ्नु होला। अर्को छ यही अन्तर्गत वेद भन्ने सुन्नुभएको छ, वेद भनेर, वेद भनेर होइन, वेद। ल वेद भन्ने छ अर्को। ल वेद, ल कमेन्ट गर्नुहोस् त, वेद कति किसिमको होला? वेद कति किसिमको होला? कति किसिमको होला वेद? गुड, ल एन्सर आइसकेको छ। चारवटा वेद हुन्छ है। वेद कति किसिमको छ भनेर सोध्छ, चारवटा वेद हुन्छ। ल एउटा हुन्छ ऋग्वेद, ऋग्वेद, अर्को छ सामवेद। ल लेख्नु त चारवटा वेद, ऋग्वेद, सामवेद, त्यसपछि अर्को छ यजुर्वेद, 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 र अर्को छ अथर्ववेद। ऋग्वेद, सामवेद, यजुर्वेद र अर्को छ अथर्ववेद, अथर्ववेद होइन, अथर्ववेद, अथर्ववेद। ल अथर्ववेद। ल ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद छ, यसरी बुझ्नु पर्यो। ल अब यो ऋग्वेद भनेको चाहिँ कस्तो वेद हो भन्दाखेरि ऋग्वेद भनेको यो सबैभन्दा पुरानो वेद हो। चारवटा किसिमको हुन्छ। ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद हो, सबैभन्दा पुरानो, सबैभन्दा पुरानो वेद हो यो ऋग्वेद भनेको। सिम्पल तरिकाले बुझ्नु होला, खासै गाह्रो छैन। अनि ऋग्वेदमा चाहिँ गायत्री मन्त्रको पनि उल्लेख भएको छ। गायत्री, गायत्री मन्त्र, गायत्री मन्त्रको उल्लेख भएको वेद कुन हो भनेर सोध्यो भने ऋग्वेद भनेर टिक लगाउनु पर्यो है। ल यो टाइपले चाहिँ पढ्नु होला। अर्को यति मध्येमा, ल भन्नु त, यति मध्येमा सङ्गीतको उत्पत्ति भएको वेद कुन होला? ल गेस गर्नुहोस् त, सङ्गीतको उत्पत्ति भएको वेद कुन होला? ल ल गुड। सङ्गीतको उत्पत्ति भएको सामवेद हो भनेर बुझ्नु पर्यो ल। सङ्गीतको उत्पत्ति भएको वेद सामवेद। सामवेदको स र सङ्गीतको सलाई दुईटालाई कम्पेयर गरेर पढ्नु होला। स स भनेर पनि ठ्याक्कै याद हुन्छ। सामवेद, सङ्गीत, सामवेद भनेर है, यो दुईटालाई चाहिँ कम्पेयर गरेर पढ्नु होला, सामवेद भनेर बुझ्नु पऱ्यो। सङ्गीतको उत्पत्ति भएको वेद हो भनेर बुझ्नु पऱ्यो है। अर्को छ, अब यजुर्वेद कुन क्षेत्रमा रचना गरिएको हो भनेर सोध्छ, सोधेको छ। मैले ठ्याक्कै इक्जाम प्याटर्नले चाहिँ सिकाइरहेको छु है तपाईँहरूलाई। ल, यजुर्वेद कहाँ रचना भएको हो भनेर सोध्छ। यजुर्वेदको रचना कुरुक्षेत्रमा रचना भएको छ है। कुरुक्षेत्रमा रचना भएको, यो क्वेसन सोधेको छ। कुरुक्षेत्रमा रचना भएको चाहिँ मैले ठ्याक्कै इक्जामको प्याटर्न, इक्जाममा आएको क्वेसनहरू मात्र गराइरहेको छु। कुरुक्षेत्रमा रचना भएको वेद कुन हो भनेर सोधेको छ, त्यो चाहिँ यजुर्वेद हो भनेर सम्झनु पर्यो। र अर्को भनेको चाहिँ इन्जिनियरिङसँग सम्बन्धित सबैभन्दा पछि रचना गरिएको चाहिँ अथर्ववेद हो। सबैभन्दा पछि रचना गरिएको, सबैभन्दा पछि रचना गरिएको। यो साइन्स विज्ञान प्रविधिसँग सम्बन्धित छ। यो विज्ञान प्रविधि, विज्ञान र प्रविधि, विज्ञान र प्रविधिसँग सम्बन्धित छ यो अथर्ववेद। इन्जिनियरिङ कुराहरू, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू, म्याथमेटिक्सको कुराहरू, यो सबै यसमै पर्छ है। ल, अथर्ववेदमा पर्छ भनेर बुझ्नु पर्यो। ओके, ल, विज्ञानको कुराहरू चाहिँ यस अन्तर्गत पर्छ। ल, यति कुरा हेरेर जानु पर्यो। सबभन्दा पुरानो र गायत्री मन्त्र इक्जाममा म्याक्सिमम् सोधिएको चाहिँ यो यजुर्वेदबाट सोधिएको छ, कुरुक्षेत्र कहाँ रचना गरियो भनेर। अनि सामवेदको उत्पत्ति चाहिँ कहाँ हो, सङ्गीतको उत्पत्ति कहाँ हो, बारम्बार यही नै यही नै सोधिरहेको छ यो वेदकोबाट है। ऋग्वेद सबभन्दा पुरानो हो, गायत्री मन्त्र उल्लेख भएको छ, सङ्गीतको उत्पत्ति सामवेदबाट भएको छ, कुरुक्षेत्रमा रचना गरिएको यजुर्वेद र सबभन्दा पछि रचना गरिएको र विज्ञान प्रविधिसँग सम्बन्धित अथर्ववेद भनेर बुझ्नु पर्यो हामीले है। ल, वेद भनेको चाहिँ यो एज अ बुक हो होइन। बुक भनेको चाहिँ एज अ यो एजुकेसन टाइपको बुक हो। अब काहीँ अब यो साइन्टिस्टको कुराहरू आउँछ, त्यसपछि यो जति पनि विश्वमा ब्रह्माण्डमा भएको कुराहरू चाहिँ वेद हो। खास त वेद पढ्नुपर्ने चिज हो नि त होइन। अब यही वेद पढेर चाहिँ युरोपहरू कहाँ पुगिसके, हामी चाहिँ जहाँ कति छौँ होइन। यो वेदमा त धेरै चिजहरू छ पढ्ने कुरा। मैले पनि घरमा चाहिँ ल्याएर राखेको छु, पढेको चाहिँ होइन। पढ्नुपर्ने त चिज हो है वेद चाहिँ, खत्रै छ यो। अर्को छ, ल पर्दैन उपनिवेश, पर्दैन उपनिवेश पढ्नु पर्दैन त्यो। ओके, अर्को छ पुराण। पुराण सुन्नु भएको छ? पुराण, पुराण भन्ने छ होइन, पुराण भन्ने छ। ल, पुराण कतिवटा पुराण छ थाहा छ? ल, can you guess कतिवटा पुराण छ होला? ओके, कतिवटा पुराण छ होला? Can you guess? No. ल, एन्सर आइसकेको छ, 18वटा पुराण छ है, 18वटा। यो क्वेसन भिभिआई भनेर लेख्नु होला। पुराण कति किसिमको हुन्छ भनेर सोध्छ। यो भनेको 18 पुराण होइन। एउटा सोधेँ ल मैले क्वेसन, जस्तै मान्छे मर्छ नि, मान्छे मर्दाखेरि चाहिँ त्यहाँ पुराण सुनाउँछ नि, कुन पुराण सुनाउँछ होला थाहा छ मान्छे मर्दाखेरि? खड्काजीले भन्नुभयो, दीक्षाजीले भन्नुभएको छ, सिल्भर, गुड गुड गुड। मान्छे मर्दाखेरि कुन पुराण सुनाउँछ? जस्तै मान्छे मर्दाखेरि जान्छ नि मान्छे अब पुराण सुन्न भनेर गाउँमा। यो क्वेसन I think मलाई आउन सक्छ जस्तो लाग्छ मेरो मनमा चाहिँ क्या होइन। हो, एउटा गरुड पुराण भन्ने हुन्छ होइन, गरुड पुराण चाहिँ सुनाउँछन् होइन। ल, गरुड पुराण हो, गरुड पुराण। ओके, अब महाभारत सरी पुराण 18 पुराण छ होइन। सबभन्दा ठुलो पुराण कुन होला? ओके, गरुड पुराण हो नि। सबभन्दा ठुलो र पुरानो पुराण, सबभन्दा ठुलो र पुरानो, सबैभन्दा ठुलो र पुरानो। ल, कुन पुराण होला भन्नु त? सबभन्दा ठुलो र पुरानो कुन चाहिँ होला?
सबभन्दा ठुलो र पुरानो। गुड, एन्सर आइसकेको छ। हो, स्कन्द पुराण है, स्कन्द पुराण, स्कन्द पुराण चाहिँ सबैभन्दा ठुलो हो भनेर बुझ्नु पर्यो है। सबभन्दा ठुलो र पुरानो, यसरी पुराण भनेर बुझ्नु पर्यो है। अर्को छ कान्छो पुराण। Can you guess कान्छो पुराण? ल, कान्छो पुराण कुन चाहिँ होला? कान्छो पुराण, कान्छो पुराण। ल गुड। ल के होइन, मार्कण्डे भनेको यस्तो हो, तपाईँको मार्कण्डे भनेको चाहिँ कम श्लोक भएको पुराण हो है खड्काजी। कम श्लोक भएको पुराण चाहिँ कान्छो पुराण भनेको अग्नि पुराण हो है, अग्नि पुराण, अग्नि पुराण हो कान्छो पुराण है। अर्को कम श्लोक भएको, कम श्लोक भएको, यो चाहिँ इम्पोर्टेन्ट छ है, कम श्लोक भएको हो यो चाहिँ हो है। अघि हजुरले भन्नुभएको मार्कण्डे पुराण कम श्लोक भएको चाहिँ मार्कण्डे, मार्कण्डे पुराण यो चाहिँ हो है खड्काजी तपाईँले भन्नुभएको, यो कम श्लोक भएको चाहिँ मार्कण्डे पुराण हो। ल, सबैभन्दा ठुलो श्लोक भएको चाहिँ यो स्कन्द पुराण भयो, सबभन्दा सानो भनेको चाहिँ मार्कण्डे पुराण भयो र सबभन्दा कान्छो पुराण भएको चाहिँ अग्नि पुराण हो भनेर बुझ्नु पर्यो। ओके, अग्नि पुराण नै हो। कम श्लोक भएको त मार्कण्डे पुराण 9000वटा श्लोक छ, अनि सबभन्दा पुरानो स्कन्द पुराणमा चाहिँ 81,100 श्लोक त हो नि। ल, यति कुरा चाहिँ हेर्नु होला है। मेनली झुक्क्याउने भनेको चाहिँ अलिकति यसमा अलिकति झुक्क्याउँछ कि है। ल, कान्छो पुराण भनेको त अग्नि पुराणमा त 15,000 श्लोक छ नि, यसमा 15,000 श्लोक छ, यसमा 9,000 श्लोक हो र यसमा स्कन्दमा भनेको चाहिँ 81,100, 81,100वटा त श्लोक छ यसमा। ल, अब क्लियर गरेर सोध्छ, क्लियर भएर बुझ्नु होला। सबभन्दा ठुलो र पुराण स्कन्द पुराण 81,100, कान्छो पुराण अग्नि पुराण 15,000 श्लोक छ। सबभन्दा कान्छो पछि, कान्छो भन्नुको मतलब पछि स्थापना भएको भनेर बुझ्नु पर्यो। कम श्लोक भएको चाहिँ मार्कण्डे पुराण भनेर बुझ्नु पर्यो है। ल, ओके, अर्को छ महाभारत भन्ने छ है। अर्को छ महाभारत भन्ने छ है त। महाभारत, यसलाई भिभिआई लेख्नु होला, एकदम इम्पोर्टेन्ट छ महाभारत। ल, महाभारत भने बुझ्नुहुन्छ नि होइन? महाभारत भनेको त यो लडाइँसँग सम्बन्धित छ यो महाभारत है। केसँग सम्बन्धित छ? लडाइँसँग सम्बन्धित छ महाभारत। अब कसले रचना कसले गरे? महाभारतको रचनाकार को हुन् भन्नु त? Can you guess? महाभारतको रचनाकार को हुन् होला? महाभारतको रचनाकार कसले गरे होला? गुड, रचनाकार, रचनाकार वेदव्यास। अनि लेखक को हुन् त? लेखक कसले लेखे? लेखक सोध्यो भने कसलाई लाउनुहुन्छ टिक? रचनाकार त वेदव्यास हुन्, लेखक सोध्यो भने कसलाई टिक लाउनुहुन्छ? गुड, भगवान गणेश, भगवान गणेश है, भगवान गणेश थाहा छ नि तपाईँलाई होइन? भगवान गणेश। ल, लेखक यसमा चाहिँ म्याक्सिमम् झुकिरहनुहुन्छ कि तपाईँहरू, नझुकिनु होला। रचनाकार सोध्यो भने वेदव्यास र लेखक सोध्नुभयो भने भगवान भनेर बुझ्नु पर्यो। अब महाभारतलाई के पनि भनिन्छ भन्दाखेरि महाभारतलाई पञ्चम वेद पनि भनिन्छ। महाभारतलाई पञ्चम वेद पनि भनिन्छ। अघि हामीले वेद चार प्रकारको भन्यौँ, पञ्चम वेद भनेर केलाई चिनिन्छ भनेर सोधिरहेको छ, म्याक्सिमम् सोध्छ यो केलाई चिनिन्छ? महाभारत चिनिन्छ है पञ्चम वेद भनेर। एकदम इम्पोर्टेन्ट छ, यसलाई भिभिआई भनेर लेख्नु होला।
पञ्चम वेद भनेर कसलाई चिनिन्छ भनेर। ल अब यो कति दिन चलेको थियो होला? Can you guess? Mahabharat कति दिन चलेको थियो होला? ल गेस गर्नु त, ल कमेन्ट गर्नु त, कति दिन चलेको थियो होला? ओके ल महाभारत कति दिन चलेको थियो होला? दुईटा पक्षबीच त फाइट भएको होइन, एउटा पाण्डव पक्ष र अर्को कौरव पक्षबीच होइन। ल 18 दिन चलेको थियो महाभारत। महाभारत ल 18 दिन चलेको महाभारत 18 दिन चलेको थियो। ल दुईटा पक्ष कुन कुन पक्ष होला थियो होला? महाभारत 18 दिन चलेको थियो, कुन कुन पक्षबीच चलेको थियो होला? दुईटा पक्ष थियो, दुईटा पक्षको नाम भन्नु त, can you guess कुन कुन पक्षबीच फाइट परेको थियो दुईटा पक्ष? ल गुड गुड, ल एन्सर आइसकेको छ। एउटा थियो पाण्डव पक्ष र अर्को कौरव पक्ष। पाण्डव पक्ष अर्को कौरव पक्ष, कौरव पक्ष। ल अब यो युद्ध महाभारत 18 दिन चलेको थियो, एउटा फाइट हो पाण्डव पक्ष र कौरव पक्ष बिचको। पाण्डव पक्ष विजय भएको थियो कि कौरव पक्ष विजय भएको थियो त? ल गेस गर्नुहोस् त, कुन पक्ष विजय भएको थियो होला? हो पाण्डव पक्ष विजय भएको थियो होला। पाण्डव पक्षबाट कतिजना बाँचेका थिए त? पाण्डव पक्षबाट कतिजना बाँचेका थिए होला त? पाण्डव पक्षबाट न अझै एन्सर आउन सकेको छैन। कतिजना बाँचेका थिए? गुड, ल धर्मेन्द्रजीले एन्सर दिइसक्नु भएको छ, 7जना। गुड, 7जना बाँचेका थिए भने कौरव पक्ष कतिजना बाँचेका थिए? पाण्डव पक्षको 7जना बाँचेका थिए, 7जना बाँचेको भने कौरव पक्ष कतिजना बाँचेका थिए? गुड, एन्सर आइसकेको छ, 4जना बाँचेका थिए। ल पाण्डव पक्ष 7जना, कौरव पक्ष 4जना बाँचेका थिए, त्यही भएर त पाण्डव पक्ष विजय भयो त होइन। यसरी बुझ्नु पर्यो। अब कौरवका 100 भाइ छोरा थिए होइन, कौरवका 100 भाइ छोरा मध्ये, कौरवका 100 भाइ छोरा थिए, 100 भाइ छोरा मध्ये एकजना चाहिँ पाण्डवको पक्षबाट युद्ध लडेको थियो, त्यसको नाम के हो भन्नुहोस् त? कतिजना लडेका थिए त? यो त कति कति नै हो, अब गन्ने साध्य नै छैन अब भगवान पालामा होइन। ल मैले सोधेहरूको कौरव पक्षका 100 भाइ छोरा थिए, कौरवको 100 भाइ छोरा मध्ये एकजना चाहिँ पाण्डव पक्षमा गएर लडेका थिए, ल उसको नाम के हो? कौरवका? गुड, ल एन्सर त सबैलाई थाहा छ। यो क्वेसन सोधेको थियो शाखा अधिकृतमा है। कौरवका 100 भाइ छोरा मध्ये युयुत्सु पाण्डव पक्षमा लडेका थिए। पाण्डव पक्षबाट लडेका थिए। यो शाखा अधिकृतमा सोधिएको थियो यो क्वेसन। मैले चाहिँ पहिलेदेखि नै सिकाउँथेँ, यो पढाउँथेँ। खतरा हो नि त यो होइन, अलिकति युनिक छ कि यो चाहिँ क्यारेक्टर जनाउँछ कि यसले चाहिँ अलिकति क्यारेक्टर जनाउँछ। कौरवका 100 भाइ छोरामध्ये युयुत्सु पाण्डव पक्षबाट लडेका थिए। त्यो क्वेसन सोधिरहेको छ बारम्बार, तपाईँहरूलाई पनि सोध्न सक्छ। अनि एकजना धृतराष्ट्र भन्ने पात्र थियो होइन। अब यो कहानी त यो खत्रै छ महाभारत होइन। मैले पहिला नि महाभारत रामायणहरू त कति हेरियो हेरियो होइन, तर इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ कुन इम्पोर्टेन्ट छ भन्ने कुरा है। एकजना धृतराष्ट्र भन्ने थियो नि होइन। धृतराष्ट्र चाहिँ अन्धा थिए, आँखा देख्दैन थियो धृतराष्ट्र। अनि धृतराष्ट्रलाई चाहिँ महाभारतको कहानी कसले सुनाएका थिए? ल गेस गर्नुहोस् त। अन्त धृतराष्ट्रलाई कसले सोधेका थिए होला? ल भन्नु त, यो पनि क्वेसन सोधेको छ है। धृतराष्ट्रलाई महाभारतको कहानी सुनाउने, ल कसले सुनाएका होलान् भन्नुहोस् त? गुड, ल एन्सर आइसकेको छ, सञ्जय।
सञ्जयले चाहिँ कहानी सुनाएका थिए है। ल भिभिआई लेख्नु होला, एकदम इम्पोर्टेन्ट छ यो। ल सोधिरहन्छ, सोधि दुईवटा क्वेसन त एकदम फेमस यो। धृतराष्ट्र अन्ध थियो धृतराष्ट्र, धृतराष्ट्रलाई ओके ओके। ल धृतराष्ट्रलाई महाभारतको कहानी कसले सुनाउँथे भन्दा त हाम्रो चाहिँ पहिला पहिला हजुरआमाले सुनाउनुहुन्थ्यो कि कहानी चाहिँ होइन। ल ओके, पहिला पहिला ओके, एकदम सिम्पल छ, खासै गाह्रो छैन होइन, आनन्दले पढ्नु होला। ओके ल, अब त नर्मल चिजहरू छ, खासै गाह्रो छैन। ल मेन चाहिँ यति फोकस गर्नु होला मेन कुरा। ल अब तपाईँलाई मैले एउटा क्वेसन सोध्छु ल। ल अब जाउँ हामी मेन उतिर इक्जामको प्याटर्नतिर होइन। इक्जाममा अझै यसबाट कुन कुन अरू टाइपबाट सोध्छ। समूहमा के पर्दछ भन्ने, समूहमा पर्ने भनेर टपिक छ अहिले, समूहमा पर्ने, समूहमा पर्ने भनेर है। ल म यहाँ दिँदै गर्छु, तपाईँले पनि कमेन्ट गर्दै जानु ल, टु साइड चाहिँ हुनु पऱ्यो है। ल चार रात्रिहरू, ल एकदमै इम्पोर्टेन्ट यो क्वेसन सोधिरहेको छ है। चार रात्रि तपाईँहरूलाई पनि सोधोस् होइन। चार रात्रि, चार रात्रि के के पर्छन् होला चार रात्रिमा? ल भन्नुहोस् त, चार रात्रिमा के के पर्छन् होला? Can you guess? सुखको रात्रि, एउटा सुखको रात्रि सुन्नु भएको छ? सुखको रात्रि भनेर कुन दिनलाई चिनिन्छ होला? ल भन्नुहोस् ल, सुखको रात्रि भनेर कुन दिनलाई चिनिन्छ ल? यो दिनलाई भनेर म ल एउटा रिचार्ज कार्ड मैले दिइहालेँ ल तपाईँहरूलाई। सुखको रात्रि भनेर कुन रात्रिलाई चिनिन्छ? ल अर्को छ महारात्रि, महारात्रि, ल सुखको रात्रि, महारात्रि। ल खोइ कमेन्ट आएन, कमेन्ट आएन। ओके अर्को मोहरात्रि र काला रात्रि, मोहरात्रि, अर्को छ काला रात्रि, काला रात्रि। ल खै त अहिलेसम्म एन्सर आएको छैन। सुखको रात्रि भनेर कसलाई केलाई चिनिन्छ होला? ल मैले एन्सर दिएँ ल, ल मैले एन्सर दिएँ ल, अप्सन दिएँ अनि भन्नु होला। ल दसैँको दिन, त्यसपछि गएर अर्को छ तिहारको दिन, दसैँको दिन, ठ्याक्कै तिहारको दिन, अनि लक्ष्मी पूजाको दिन, र अर्को भनेको चाहिँ कृष्ण जन्म अष्टमीको दिन। ल भन्नु त, ल एउटा ल कुन कुन दिन होला? ल यो क्वेसन इक्जाम सोध्छ है, सोध्छ, मलाई शङ्का लागिरहेछ। ल ल कृष्ण जन्माष्टमीको दिन, अनि ठ्याक्कै त्यो तिहारको दिन, टिका लाउने दिन, त्यसपछि लक्ष्मी पूजाको दिन र दसैँको दिन, कुन दिन? ए आइसकेको छ यो क्वेसन, सोधिसकेको छ अरे है। कुन दिन होला? ए खड्काजी दिनुभएको थियो हो। अनि मलाई यो पहिलेदेखि मैले चाहिँ पढाइरहन्थेँ, यो कतै न कतै सोध्छ भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। खड्काजीले इक्जाम चाहिँ दिइसक्नु भएको रहेछ, कहाँ सोधे सोधे होइन। ल ओके, ल सुखको रात्रि भनेर कुन रात्रिलाई चिनिन्छ होला त? ल सुखको रात्रि भनेर लक्ष्मी पूजाको दिनलाई चिनिन्छ है, लक्ष्मी पूजा। यो क्वेसन चाहिँ मलाई पहिलेदेखि चाहिँ एकदमै काहीँ न काहीँ सोध्छ सोध्छ लाग्थ्यो, खड्काजीले चाहिँ इक्जाम दिइसक्नु भएको रहेछ होइन। ल लक्ष्मी पूजाको दिनलाई के भन्छ? सुखको रात्रि भनेर भनिन्छ। ल ओके, हो नि, औँसीको रात हो नि, तिहारको औँसीको रात हो त्यो चाहिँ। मैले बिगारेको थिएँ भन्नुभएको छ खड्काजीले। ल अब चाहिँ नबिगार्नु होला है। ल यहाँ रिचार्ज कसैले पनि पाउनु भएको छैन। ल ओके, अप्सन, ल अप्सन दिएपछि मिलाउनु भएको छ नि होइन। ल ओके खड्काजी हुन्छ। ओके, मैले पढाउने स्टुडेन्टहरूले चाहिँ यो मिलाउनु भएको थिएन, I think त्यतिखेर हाम्रो भेट पनि भएको थिएन, अब चाहिँ मिलाउनु होला है। ल लक्ष्मी पूजाको दिन म जहिले पढाउँथेँ किनभने मलाई मनमा चाहिँ लाग्थ्यो यो क्वेसन आउँछ आउँछ कतै न कतै भनेर होइन, किनभने अलिकति कन्फ्युजन छ कि यो चाहिँ। ल अर्को महारात्रि भनेर सिम्पल छ। महारात्रि भनेर केलाई भनिन्छ होला? ल भन्नुहोस् त। महारात्रि, महारात्रि ल यसमा नि अप्सन छ, दसैँ हो कि तिहार हो कि शिवरात्रि हो? ल महारात्रि भनेको दसैँ, तिहार हो कि शिवरात्रि हो? दसैँ, तिहार र शिवरात्रि। ल एन्सर आइसकेको छ, गुड गुड गुड। ल ल दसैँ, तिहार र शिवरात्रि छ अप्सन। शिवरात्रि, गुड। महारात्रि भनेर शिवरात्रिलाई, ल शिवरात्रिको दिनलाई चाहिँ के भन्छ? महारात्रि भन्छ। भने मोहरात्रि भनेको कुन दिनलाई चिन्छ? ल भन्नुहोस् ल, मोहरात्रि। मैले अप्सन चाहिँ दिइनँ है, मोहरात्रि। ल विनिताजीले भन्नुभइसक्यो, चाँदनजीले भन्नुभएको छ। ल अरू अरू भन्दै जानु त। मोहरात्रि भनेर दसैँलाई भन्नुभएको छ, कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमी, गुड। ल अब मोहनी लगाउने मोहरात्रि हेर्नु न यहाँ, मोहरात्रि, मोह भनेको मोहनी कसले लाउँछ त? हाम्रो भगवान्, मोहनी लाउने भगवान् होइन। ल कृष्ण जन्म अष्टमी, कृष्ण जन्म अष्टमी, कृष्ण जन्म अष्टमी। ल कृष्ण जन्माष्टमी। अब मोहनी लाउने त हाम्रो कृष्ण भगवान्ले हो नि त नि, कृष्ण जन्माष्टमी है। ल अर्को छ कालारात्रि। ल भन्नुहोस् त कालारात्रि, कालारात्रि भनेको चाहिँ दसैँको कुन दिनलाई कालारात्रि भन्छ होला स्पेसली? ल भन्नुहोस् त दसैँको कुन दिनलाई चाहिँ कालारात्रि भन्छ? दसैँको कुन दिनलाई? दसैँ 10 दिन चल्छ होइन, कुन दिनलाई चाहिँ? ल यहाँ आइसक्यो, गुड गुड गुड। हो दसैँको नि अष्टमीको दिन, दसैँको अष्टमीको दिन है, दसैँको आठौँ दिन अष्टमी, अष्टमी, अष्टमीको दिन। ल दसैँको चाहिँ अष्टमीको दिन चाहिँ त्यसलाई के भन्छ? कालारात्रि भनेर भन्छ है। यो एकदम सोध्छ इक्जाममा, यो मलाई नि यो शङ्का लागिरहेछ है। ल खतरा खतरा लागिरहेछ मलाई पहिल्यैदेखि कि होइन। ओके ल अस्ति पनि मैले भनेको थिएँ। ल भन्नुहोस् त, पशुपति सुखको रात्रि लक्ष्मी पूजा, महारात्रि शिवरात्रि, मोहरात्रि भनेको कृष्ण जन्माष्टमी, कालारात्रि भनेको अष्टमीको दिन, दसैँको आठौँ दिन होइन। ल अर्को क्वेसन सोधेँ मैले। ल यो भयो चारवटा रात्रिहरू है, फेमस क्वेसन। ल पशुपतिमा चाहिँ कतिवटा मुख छ भगवान्को? पशुपति मन्दिरको जुन भित्रपट्टि छ कतिवटा मुख छ पशुपति भगवान्को? ल गुड, अस्ति नै पनि मैले प्रसङ्ग जोडेको थिएँ है। ल ए त्यो पनि थियो खड्का चाहिँ। ल खड्काजीले पनि बेला बेलामा हँसाउनुहुन्छ है। कुन चाहिँ आएको थियो, कालारात्रि कि मोहरात्रि खड्काजी? ओके ल ओके, सुखरात्रि भनेर चाहिँ सोधेको थियो अरे होइन, सुखको रात्रि भनेर। अनि हनीमुन पनि अप्सनमा आएको थिएन, हनीमुन लगाएर आउनु होइन खड्काजी। ल ओके, रमाइलो हुन्छ तपाईँहरू पनि एकदमै। अर्को छ पञ्चे बाजा है। पञ्चे बाजामा कुन कुन पर्छ त? पञ्चे बाजा, पञ्चे बाजा यो पनि सोधिरहेको छ। पञ्चे बाजा, ल पञ्चे बाजामा कुन कुन पर्छ होला त? ल पञ्चे बाजामा ओके, ल के के पर्छ होला पञ्चे बाजामा? एउटा ट्रिक दिन्छु, 10 टन झ्याली भनेर पढ्नु ल। 10 टन सोधिरहेको छ यो झ्याली, ल 10 टन झ्याली भनेर पढ्नु होला है, 10 टन झ्याली भनेर पढ्नु होला। ल यो म्याक्सिमम् सोधेर दमाहा सनही, दमाहा त्यसपछि गएर सनही, ट्याम्के, अर्को छ नरसिंह, नरसिंह, ल नरसिंह भन्ने सुन्नु भएको छ नि होइन? ल नरसिंह भन्छ नि, नरसिंह भन्छ यसलाई, नरसिंह। अर्को छ झ्याली। यो क्वेसन I think सोधेको छ, यो तपाईँहरूलाई नि एक वर्ष अगाडि सोधेको कि जस्तो जस्तो लागिरहेको छ मलाई यो क्वेसन होइन। ल यो पढ्दाखेरि 10 टन झ्याली भनेर पढ्नु होला है, 10 टन झ्याली भनेर है। ल 10 टन झ्याली भनेर पढ्नु ठ्याक्कै हुन्छ। दमाहा, सनही, ट्याम्के, नरसिंह, नरसिंह र अर्को छ झ्याली भन्ने है, एकदमै इम्पोर्टेन्ट छ। 10 टन झ्याली भनेर पढ्नु होला। यो पनि सोधेको जस्तो लागिरहेको छ।
ओके, नौवटा नौमतीमा त नौवटा बाजा हाल्ने थप्ने हो कि अरू नौमतीमा चाहिँ है। ल गाउँतिर बजाएको होला नि तपाईँहरू, गाउँतिर छैन? ओके, ल अर्को छ नेपालमा रहेका चार धाम। नेपालमा रहेका चार धाम, नेपालमा रहेका चार धाम है, नेपालमा रहेका चार धाम छ। ल नेपालमा रहेका चार धाम, बराह क्षेत्र कुन जिल्लामा पर्छ होला? ल बराह क्षेत्र, बराह क्षेत्र कुन जिल्लामा पर्छ? बराह क्षेत्र, ल can you guess Baraha क्षेत्र कुन जिल्लामा पर्छ होला? बराह क्षेत्र, गुड एन्सर आइसकेको छ। हो, यो पनि पर्छ सुनसरी जिल्लामा पर्छ, सुनसरी। एकदम भिभिआई, अहिले मैले पछिल्लो समय लेखाएको सबै इक्जाममा सोधिसकेको छ। ल बराह क्षेत्र इम्पोर्टेन्ट छ। अर्को छ मुक्ति क्षेत्र, कहाँ पर्छ मुक्ति क्षेत्र? मुक्ति क्षेत्र, मुक्ति क्षेत्र। अर्को छ रुरु क्षेत्र, अर्को छ हरिहर क्षेत्र, हरिहर क्षेत्र। ल मुक्ति क्षेत्र कुन जिल्लामा पर्छ होला? गुड, मुक्ति क्षेत्र मुस्ताङ, मुस्ताङ जिल्लामा पर्छ मुक्ति क्षेत्र। भने रुरु क्षेत्र कुन जिल्लामा पर्छ? रुरु क्षेत्र। ल रुरु क्षेत्र कुन जिल्लामा पर्छ? रुरु क्षेत्र। ल यो रुरु क्षेत्र पाल्पाको चाहिँ रुरु क्षेत्र होइन, यो चाहिँ गुल्मीको रुरु क्षेत्र है। ल गुल्मी। ल अर्को रहेको छ हरिहर क्षेत्र, कहाँ पर्छ होला हरिहर क्षेत्र? एकदम इम्पोर्टेन्ट छ यो, भिभिआई लेख्नु होला हरिहर क्षेत्रलाई, एकदम इम्पोर्टेन्ट छ। ल हरिहर क्षेत्र कुन जिल्लामा पर्छ होला? गुड, तनहुँ जिल्लामा पर्छ, तनहुँ, तनहुँ। एउटा कुरा चाहिँ के बुझ्नु भन्दाखेरि हरिहर क्षेत्रको अर्को नाम के हो भनेर सोध्यो भने हरिहर क्षेत्रको अर्को नाम भनेको देवघाट, देवघाटलाई हरिहर क्षेत्र पनि भन्छ है। देवघाटको अर्को नाम हरिहर क्षेत्र पनि हो भनेर बुझ्नु पर्यो। यो तनहुँ जिल्लामा पर्छ, यहाँबाट पनि क्वेसनहरू बारम्बार सोधिरहेको छ। ल ओके, अब यति कुरालाई चाहिँ अलिकति विशेष प्रायोरिटी राखेर चाहिँ पढ्नु होला। अब अरू त सिम्पल सिम्पल कुराहरू हेर्नु होला, मेन इक्जाममा सोधिरहेको यति नै हो। अब हिन्दू धर्म त लास्टै नै धेरै छ, अब कति पढ्ने होइन। ल यतिलाई चाहिँ अलिकति हेर्नु होला। ओके, ल पञ्चबाजक हेर्नु होला एकचोटि। योबाट सोधिरहेको छ, योबाट फसिरहेको छ जहिले पनि। अब त्यो यसपालि त्यो रात्रिको आउँछ कि जस्तो लागिरहेको छ मलाई, शङ्का छ तपाईँहरूलाई है। ल ओके, ल अर्को हेरौँ बौद्ध धर्म है। अर्को छ बौद्ध धर्म। बौद्ध धर्म यसको चाहिँ म सबै ट्रिकमै सिकाउँछु तपाईँलाई। बौद्ध धर्म, बौद्ध धर्म है त कति प्रतिशत छ बौद्ध धर्मावलम्बी जनसङ्ख्या? 8.21% रहेको छ बौद्ध धर्मावलम्बीको चाहिँ नेपालमा पपुलेसन है, 8.21% छ। ल अब सिद्धार्थ गौतम बुद्धको बारेमा पढ्नु पर्यो होइन। ल सिद्धार्थ गौतम बुद्धको बारेमा बौद्ध धर्म पढ्ने हामीले है। पिताको नाम के थियो होला? पिता, ल पिताको नाम के हो? सिद्धार्थ गौतम बुद्धको पिताको नाम के थियो होला? गुड, ल एन्सर आएको छ अनिलजीबाट, शुद्धोधन। शुद्धोधन पिता हुन् भने माता को हुन् त? ल माताको नाम के हो? कमेन्ट गर्नु पर्यो माता। गुड, माता, माता, ल ओके, माता मायादेवी है, मायादेवी यसो लेख्नु भएको छ, मायादेवी, मायादेवी। ल दुईजनाको सन्तानको रूपमा कसको जन्म हुन्छ? सिद्धार्थ गौतम बुद्ध। सिद्धार्थ गौतम बुद्ध। ल, सिद्धार्थ गौतम बुद्धको जन्म कहिले हुन्छ? Can you guess? Siddhartha Gautam बुद्धको जन्म इसाई पूर्व 563, यो इसाई पूर्व घटेर आउँछ, इसाई पूर्व 563 मा हुन्छ। गुड, 563। ल, अब सिद्धार्थ गौतम बुद्धको श्रीमतीको नाम के होला? श्रीमतीको नाम। ल, अस्ति नै पनि हामीले भूगोलमा पनि पढेको थियो यशोधरा भनेर है, यशोधरा, यशोधरा भने दुईजनाबाट जन्म हुन्छ। कसको जन्म हुन्छ? छोराको नाम के हो? ल, छोराको नाम राहुल। राहुल कसको नाम? छोराको। ल, राहुल छोराको नाम। शुद्धोधन पिता, माता मायादेवी। जन्म हुन्छ सिद्धार्थ गौतम बुद्धको इसाई पूर्व 563, श्रीमतीसँग विवाह हुन्छ यशोधरा। यशोधरा र सिद्धार्थ गौतम बुद्धको छोराको नाम राहुल नाम हो भनेर बुझ्नु पर्यो। ल, बर्थ भनेको 500 इसाई पूर्व 563, इसाई पूर्व 563। अब मृत्यु कहिले भयो होला? सिद्धार्थ गौतम बुद्ध भगवानको मृत्युलाई भन्छ महापरिनिर्वाण। महापरिनिर्वाण, महापरिनिर्वाण भनेको चाहिँ मृत्यु। ल, मृत्यु कहिले हुन्छ? Can you guess? 80 वर्षपछि हुन्छ होइन? हो, 400 इसाई पूर्व, इसाई पूर्व घट्दै आउने है, 483मा चाहिँ उसको के हुन्छ? मृत्यु हुन्छ भनेर बुझ्नु पर्यो। फर्स्ट पेजमा चाहिँ इन्ट्रोडक्सन ग्रुपमा चाहिँ यसरी हेर्नु पर्यो हामीले। बौद्ध धर्मको पपुलेसन 8.21%, शुद्धोधन पिता माता मायादेवीको कोखबाट सिद्धार्थ गौतम बुद्धको जन्म हुन्छ इसाई पूर्व 563, श्रीमती यशोधरा, दुईजनाबाट जन्म हुन्छ राहुल छोराको, र महापरिनिर्वाण हुन्छ इसाई पूर्व 483 भनेर बुझ्नु पर्यो। 80 वर्षपछि है, यो कुरालाई बुझ्नु पर्यो। यसबाटै स्क्रिनसट लिएर राख्नु होला, यसबाट क्वेसनहरू परिरहेको छ प्रायः म्याक्सिमम् है। ल, अब अरू कुरा तपाईँले नोटबाट पनि कभरेज गर्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा चाहिँ म सिकाउँछु तपाईँलाई है, ट्रिक वाइजको कुराहरू चाहिँ। अरू चाहिँ अब त्यो गफ मात्र हुन्छ, धेरै गऱ्यो भने ठ्याक्कै इक्जाममा चाहिँ कुन कुन आउँछ त्यो टाइपले सिकाउँछ है। ल, अर्को छ चार धाम, बुद्ध धर्मसँग सम्बन्धित चार धाम, चारवटा धाम। अब ट्रिकहरू दिन्छु, त्यो ट्रिकलाई सम्झाउनु होला है। ल, चार धाम रहेको छ। ओके, ल, मृत्युको बारेमा यस्तो हो, महापरिनिर्वाण भन्छ उहाँको मृत्युलाई चाहिँ होइन। खास गरी अब ध्यान दिँदै जाँदा जाँदै अब लोप भएको भनेर चाहिँ भनिन्छ होइन। ल, अनि अब अहिले प्रसङ्गमा नि आउँछ, मृत्यु चाहिँ कुशीनगर भन्ने ठाउँमा भएको थियो। ल, यसो चार धाममा के के छ भन्दाखेरि लुम्बिनी, लुम्बिनी। ल, फिजिकल क्लासमा प्रसङ्ग आयो भने चाहिँ मैले भन्थेँ होइन, अब टाइम लाग्छ कि यसको चाहिँ धेरै। लुम्बिनीमा चाहिँ जन्म भएको छ, अब यो सबैलाई थाहा छैन जन्म। ल, लुम्बिनी। अब मृत्यु कहाँ भएको होला? Can you guess? मृत्यु यो इसाई पूर्व चाहिँ घट्दै जान्छ है राजनजी, इसाई पूर्व घट्दै जान्छ, त्यही भएको कारणले चाहिँ विक्रम सम्वत चाहिँ हाम्रो बढ्दै जाने हो होइन, उता चाहिँ उ हुँदै जाने हो। ल, मृत्यु भएको छ कुशीनगर, गुड, कुशीनगरमा मृत्यु भएको छ। र ट्रिकमा फलो गर्नु होला, कुशीनगर। मृत्यु मान्छेको जब मृत्यु हुन्छ, मृत्यु हुँदा कुश चढाइन्छ, कुशको प्रयोग हुन्छ, त्यही भएर कुशीनगर भन्ने याद गर्नु होला। ओके, ल, पहिलो ज्ञान दिएको, पहिलो उपदेश दिएको ठाउँ कुन हो? उपदेश सारनाथमा पहिलो उपदेश दिएको, पहिलो उपदेश। ल, पढ्ने तरिका, पहिलो उपदेश सागरलाई पहिलो उपदेश दिए भनेर पढ्नु होला, ठ्याक्कै याद हुन्छ। यो ट्रिकलाई फलो गर्नुहोस् ल। अर्को छ बुद्धत्व प्राप्त बोधगया, बोधगयामा बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त बोधगया भनेर यसलाई कनेक्ट गरेर पढ्नु होला। माथिको क्वेसन चाहिँ सोधिँदैन है, तिनवटाबाट चाहिँ म्याक्सिमम एक्जाममा आउँछ। कुशीनगर भन्ने मृत्यु महापरिनिर्वाण भएको, कुशीनगर भने कुश चढाइन्छ, मृत्यु हुँदा, मान्छेको मृत्यु हुँदा कुशको प्रयोग हुन्छ, कुशीनगर याद गर्नुहोस् यो ट्रिकलाई सम्झेर। सारनाथ भनेको चाहिँ पहिलो उपदेश दिएको, सागरलाई पहिलो उपदेश दिएको भनेर सम्झनु होला। अर्को बोधगया बुद्धत्व प्राप्त गरेको चाहिँ बोधगया, उस्तै उस्तै सुनिन्छ, यो टोनलाई चाहिँ याद गर्नु, यो ट्रिकलाई सम्झनु। म्याक्सिमम क्वेसन सोधिरहेको छ है, जहिले पनि सोधिरहेको छ यो क्वेसन। अर्को छ त्रिपिटक। त्रिपिटकमा कतिवटा पिटक हुन्छ? त्रिपिटक, त्रिपिटक भन्ने छ। ओके, त्रिपिटक तिनवटा पिटक मिलेर बनेको छ त्रिपिटक हैन। यसबाट क्वेसन परेको थियो, असै साहबहरूलाई परेको थियो यसबाट क्वेसन। एउटा पिटक विनय पिटक, विनय पिटकमा के छ त? विनय पिटक, विनय पिटकमा त्रिपिटक भनेको धार्मिक ग्रन्थ हो। विनय पिटकमा के छ भनेर सोध्छ हैन। विनय पिटक यो चाहिँ भिक्षुले पालना गर्नुपर्ने नियम, पालना गर्नुपर्ने नियम, पर्ने नियम, पालना गर्नुपर्ने नियम। अब विनयले नियमको पालना गर्दैन भनेर पढ्नु, यो ट्रिकलाई फलो गर्नु है। पढ्दाखेरि विनयले कहिले पनि नियमको पालनै गर्दैन भनेर पढ्नु होला, ठ्याक्कै याद हुन्छ। ओके, अर्को छ सुक्ति पिटक। सुक्ति पिटकमा के होला? सुक्ति पिटक छ। ल, सुक्ति पिटकमा के होला? सुक्ति पिटक हो, यो भनेको उपदेश, उपदेश बुद्धले दिएको उपदेशलाई व्याख्या गरेर सुक्ति पिटक। अब बुद्ध भगवानले सुती सुती उपदेश दिनुभयो भनेर पढ्ने ठ्याक्कै याद हुन्छ। ल, अर्को छ अभिधम्म पिटक। अभिधम्म, अभिधम्म पिटक, अभिधम्म पिटकमा के छ त? अभिधम्म पिटक है, भिक्षुले फलो गर्ने सब भिक्षुको कुरा त हो नि यो सबै है। ल, यो भनेको दर्शन, फिलोसफी, दर्शन फिलोसफीसँग सम्बन्धित छ। ल, अविलम्ब दर्शन गर भनेर पढ्नु पर्यो, यो ट्रिकलाई फलो गर्नु है पढ्दाखेरि है। ल, ओके, त्रिपिटक भनेको चाहिँ विनय पिटक, पालना गर्नुपर्ने नियम, विनयले कहिले पनि नियमको पालना गर्दैन भनेर याद गर्नु, ट्रिक, त्यो ट्रिकलाई फलो गर्ने। सुक्ति पिटक बुद्ध भयो भने सुती सुती उपदेश दिए भनेर पढ्ने। अभिधम्म पिटक भनेको दर्शनसँग सम्बन्धित, यो चाहिँ फिलोसफी हो, यो दर्शन। ल, अब लुम्बिनीमा जन्म भयो, कुशीनगरमा मृत्यु, कुशको प्रयोग हुन्छ मृत्युमा। सारनाथमा पहिलो उपदेश दिए, सागरलाई पहिलो उपदेश दिए भनेर पढ्नुहोस्। बोधगया बुद्धत्व प्राप्त गरेको ठाउँ। अब ठ्याक्कै इक्जाम प्याटर्नमा लगेँ ल, अब स्टोरी मैले भनिनँ, अब स्टोरी भन्दाखेरि अब टाइम धेरै नै लाग्छ, ठ्याक्कै इक्जाम प्याटर्नमा लगेँ मैले यसलाई चाहिँ। अर्को छ महाविहार, महाविहार, अर्को छ महाविहार। ल, महाविहार छ, महाविहारमा चाहिँ ताम्राशिला कहाँ पर्छ भनेर सोध्छ। ताम्राशिला, ताम्राशिला कुन देशमा पर्छ होला? ताम्राशिला कुन देशमा पर्छ भनेर सोध्छ। गुड, पाकिस्तान। यसमा ट्रिक दिन्छु, पाकिस्तानमा पर्छ ताम्राशिला। यसलाई पात भनेर पढ्नु होला, पात, यो ट्रिकलाई फलो गर्नुहोस् पढ्दाखेरि ताम्राशिला है। ल, सरी पाकिस्तान होइन ताम्राशिला, सरी है एकैछिन ल, अलिकति यहाँ ट्रिकमा अलिकति उ भयो। ताम्राशिला भनेको श्रीलङ्का, श्रीलङ्का है। ल, यसलाई चाहिँ एउटा ट्रिक फलो गर्नु, सीता भनेर पढ्नु ल, सीता भनेर पढ्नु होला। ओके, ल, सीता भनेर पढ्नु है पढ्दाखेरि यो ट्रिकलाई फलो गर्नु है। तक्षशिला चाहिँ पाकिस्तान, सरी। ल, तक्षशिला, तक्षशिला यो चाहिँ हो है पाकिस्तान, पाकिस्तान। ल, तक्षशिला पाकिस्तान, तक्षशिला त याद गर्ने, पाकिस्तानमा पा याद गर्ने, यो चाहिँ पा त भनेर भन्ने।
पात भनेर पढ्नु होला। ल, ताम्राशिला श्रीलङ्का सीता भनेर पढ्नुहोस् यसलाई है। त्यसपछि गएर अर्को छ तक्षशिला पात भनेर पढ्ने पाकिस्तान। अर्को छ विक्रमशिला। विक्रमशिला, विक्रमशिला कहाँ पर्छ भने विक्रम भन्ने नाम कि त नेपालमा हुन्छ कि त इन्डियामा हुन्छ, नेपालमा हुने चान्स छैन, त्यही भएर भारत। ल, विक्रम भनेपछि भारतमा हुन्छ। ठ्याक्कै यो ट्रिकलाई फलो गर्नुहोस्, याद हुन्छ। ल, अर्को छ स्वर्णशिला। स्वर्ण, यो थाहा नै छ तपाईँलाई, स्वर्णशिला, स्वर्णशिला पर्छ। Can you guess कहाँ पर्छ होला स्वर्णशिला? ल, ए सङ्घको इक्जाममा तक्षशिला सोधेको थियो। ए ओके ओके, ल हो नि। ल, एकबाट सोध्ने हो। स्वर्णशिला भनेको थाइल्यान्ड। ल, अब तपाईँले बुझि नै हाल्नुभयो होला थाइल्यान्ड भन्ने बित्तिकै होइन, स्वर्ण। ल, कनेक्ट गर्नुहोस्, याद भइहाल्छ। अर्को छ त्रिपिटक विहार। त्रिपिटक विहार है, त्रिपिटक विहार यो भनेको त्रिपिटक विहार भनेको यतापट्टि माथि तिब्बतमा पर्छ, चिनमा, तिब्बतमा पर्छ यो चिनको। ल ल, यसरी बुझ्नु पऱ्यो है। ल, एकचोटि फेरि रिपिट गरिदिन्छु म। त्रिपिटक विहार त त्यही महाविहार होइन, तिब्बत। त्यही होला। ताम्रो एकदम फेमस क्वेसन हो कि यिनीहरू, मैले जुन जुन लेखेको सबै इक्जाममा सोधिसकेको क्वेसनहरू हो। ताम्रशिला सीता भनेर पढ्नुहोस् श्रीलङ्का, तक्षशिला पाकिस्तान, पात भनेर पढ्नुहोस्, विक्रमशिला विक्रम भन्ने नाम भारतमा मात्र हुन्छ, नेपालमा छैन यो। स्वर्णशिला थाइल्यान्ड याद भइहाल्छ। अर्को त्रिपिटक विहार तिब्बत, यो नि सिम्पल छ, खासै गाह्रो छैन, यसलाई फलो गरौँ। मैले दिएको ट्रिकलाई चाहिँ हेर्नु होला है। ल, ट्रिकलाई हेर्नु भने त पुगि नै हाल्छ, खासै गाह्रो छैन। ओके, ल रमाइलो छ नि होइन। अर्को छ पञ्चशीलको सिद्धान्त, सुन्नु भएको छ? 5 गोल्डन प्रिन्सिपल भनेर पञ्चशीलको सिद्धान्त, पञ्चशीलको बुद्ध धर्मसँग सम्बन्धित ल के के पर्छ होला? ल पञ्चशीलको सिद्धान्तमा ल के के पर्छ होला? Can you guess? पञ्चशीलको सिद्धान्त। महाविहार भनेको चाहिँ कस्तो भन्दा त्यो मठ मन्दिरको नाम दिएको हुन्छ कि, मन्दिरको नामाकरण गरेको हुन्छ त्यो विहार है, नामाकरण गरेको त्यो, त्यहाँ ध्यान हुन्छ, पढाइ हुन्छ है। अब पञ्चशीलको सिद्धान्त के के होला? पञ्चशीलको सिद्धान्त होइन, गुड। नो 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 होइन सञ्जयजी, बडी टिथ होइन नि हो। गुड, अनिलजीले भन्नुभयो गुड। सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन। सत्य, सत्य बोल्नुपर्छ होइन, त्यहीमा अहिंसा। ल सत्य को कसको या पञ्चशीलमा को को पर्नुहुन्छ तपाईँहरू है? हो, सत्य बोल्नु, सत्य बोल्नु को को पर्नुहुन्छ है त्यो पञ्चशीलमा? सत्य बोल्नु, अहिंसा नगर्नु। ल को को पर्नुहुन्छ? सत्य बोल्नु, सत्य बोल्नु, अहिंसा नगर्नु होइन। अहिंसा भनेको चाहिँ अहिंसा, ल यहाँ अलिकति उल्टो परेछ है। ल अहिंसा भनेर बुझिहाल्नुहोस् तपाईँले। ल यो बुद्धको मार्गमा चाहिँ होइन, ओके त्यही त अहिंसा। ल अहिंसा भनेर बुझिहाल्छ। अर्को अस्तेय भन्छ, अस्तेय, अस्तेय यो भनेको थाहा छ? अस्तेय, अस्तेय भनेको के हो? अस्तेय यो मिनिङ आउँछ है। अस्तेय यो भनेको चोरी नगर्नु। ल ल चोरी नगर्नु अस्तेय, सत्य बोल्नु, अहिंसा, त्यसपछि अस्तेय चोरी नगर्नु। अर्को छ पर स्त्री गमन, पर स्त्री गमन, पर स्त्री गमन। यो केटीहरू जिस्काउन पाइँदैन है, पर स्त्री गमन, त्यो खराब नजरले हेर्न पाइँदैन स्त्रीहरूलाई, पर स्त्री गमन। अर्को 5 नम्बर रहेको छ, आइसकेको छ, मध्य निषेध, मध्य निषेध। मध्य निषेध थाहा छ तपाईँहरूलाई? ओके, यो त बुझ्नुहुन्छ नि होइन, मध्य निषेध भन्ने छ, निषेध, ल मध्य निषेध। यतिमा चाहिँ को को जना पर्नुहुन्छ भन्नु त पञ्चशीलको सिद्धान्तमा? ओके, अहिंसा, हिंसा नगर्नु अहिंसा त हो नि। त को पर्नुहुन्छ यसो भन्नु त, पञ्चशीलको सिद्धान्त को पर्नु भयो त? ओके, म यहाँ कोही कोही पर्छ जस्तो चाहिँ मलाई लाग्दैन यसमा चाहिँ। बुद्धले अब यो चाहिँ नगर्नु भने चाहिँ हामीलाई यही नगर्नु हुँदैन है। ल ओके, ल 4 र 5, यहाँ 4 र 5 पर्नु हुँदैन खड्काजीले, म छु भन्नु छ म। ओके, ल पञ्चशीलको सिद्धान्त है। ल प्रायः हामी पर्दैन, यहाँ कोही पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। ओके ओके, अर्को छ 5 रङको अर्थ। 5 रङको अर्थ, बुद्ध धर्मसँग सम्बन्धित 5 रङको अर्थ भन्छ। एक नम्बरमा छ रातो रङ केसँग सम्बन्धित छ? ल रातो, रातो केसँग सम्बन्धित छ? रातो रङ यो पनि सोधिरहेको छ प्रायः होइन। गुड हो, रातो भनेको रगत, बुद्धको रगत चाहिँ रातोसँग सम्बन्धित छ भनेर बुझ्नु। त्यो ठ्याक्कै बुद्धिस्टहरूको झन्डा हुन्छ नि, घरमा झन्डा राखेको हुन्छ नि होइन। अर्को छ 2 नम्बरमा सेतो केसँग सम्बन्धित? सेतो, सेतो कलर बुद्ध धर्ममा केसँग सम्बन्धित छ? गुड, बुद्ध भगवानको दाँत होइन। ल बुद्ध भगवानको दाँत। ओके, ल अर्को छ पहेँलो। पहेँलो केसँग सम्बन्धित छ? ल भन्नुहोस् त, पहेँलो, पहेँलो भनेको केसँग सम्बन्धित छ? पहेँलो, येल्लो, येल्लो कलर। गुड, चिबर भन्छ ल, चिबर, बुद्धको कपडालाई चिबर भन्छ। चिबर, त्यो बुद्धको कपडा, बुद्धको कपडालाई के भन्छ? कपडालाई चिबर भनेर भन्छ है। चिबर, बुद्धले लाउने कपडा त्यो येल्लो कलरको हुन्छ नि, त्यसलाई भन्छ चिबर। चिबर भन्नाले के बुझ्नुहुन्छ भने सोधिरहेको छ, सोध्छ पनि है। ल चिबर भनेको बुद्धले लाउने कपडा। अर्को छ निलो। निलो भनेको के होला? निलो भन्नाले के बुझिन्छ? गुड, निलो भनेको शरीर, शरीरलाई बुझिन्छ। ओके, ल सिम्पल छ, खासै गाह्रो छैन। कलेजी, कलेजी कलरको, कलेजी, कलेजी भनेको ओके के होला? कलेजी कलरको बुद्धको अन्तस्करण, आत्मा, आत्मा अन्तस्करण। ल यो भाषाले पनि सम्बोधन गरिन्छ, बुद्धको आत्मा कलेजी भनेर भनिन्छ है अन्तस्करणलाई। ओके, ल सिम्पल छ, गाह्रो छैन है। ल यो यसलाई चाहिँ भिबिआई लेख्नु होला, पहेँलो येल्लो कलरको भिबिआई लेख्नु होला, अरू त मिलाइहाल्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, चिबर भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ है, इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ। ल अलिकति विचार गर्नु होला है। ल अब अर्को इस्लाम धर्मतिर जाउँ है। इस्लाम, ल मैले सोधेँ इस्लाम धर्मावलम्बीहरूले चाहिँ कतिपटक दिनमा नमाज पढ्छन् होला भन्नु त। इस्लाम धर्मले कतिपटक दिनमा कतिपटक नमाज पढ्छन्? इस्लाम कतिपटक नमाज पढ्छन् होला? 2 पटक, 3 पटक दीक्षाजीले, विमलजीले 2 पटक, दिपेन्द्रजीले, सञ्जयजीले, स्नेहाजीले, विद्याजीले 5 पटक। ल कतिपटक पढ्छन् होला ल भन्नु त, can you guess? नमाज यो त एकदम इम्पोर्टेन्ट छ है। ओके ल इस्लाम धर्म अवलम्बीहरूले दैनिक नमाज कति पढ्छन् भनेर यो मलाई सोध्छ कि जस्तो लागिरहेछ इक्जाममा चाहिँ। ल जनसङ्ख्या भनेको चाहिँ इस्लाम धर्मावलम्बीको जनसङ्ख्या ल 5.09% छ है, 5.09। सोध्छ कि सङ्ख्या लागिरहेछ मलाई है, यो चाहिँ एकदमै युनिक लागिरहेछ मलाई चाहिँ। 5.09% छ जनसङ्ख्या भन्ने। नमाज दिनमा नमाज भनेको चाहिँ 5 पटक, 5 पटक पढ्ने गर्छन् उनीहरूले नमाज। हेर्नु त, 5% जनसङ्ख्या छ, 5 पटक नमाज पढ्छन् भन्ने एन्सर दिनु होला है, एकदम इम्पोर्टेन्ट छ। त धार्मिक ग्रन्थलाई के भनिन्छ होला? धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ ल यो क्वेसन पनि सोधेको छ, कुरान भनेर भन्छ है। ल इसाईहरूको चाहिँ धार्मिक ग्रन्थ, ए सरी इस्लामहरूको चाहिँ धार्मिक ग्रन्थलाई के नामले चिनिन्छ भनेर सोध्छ, के भन्छ? कुरान भनेर भन्छ है। ल एकदम इम्पोर्टेन्ट छ यो पनि। ल ओके। अनि इस्लाम धर्ममा दान गर्नुलाई के नामले चिनिन्छ? दान गर्नु, दान गर्नुलाई के भनेर थाहा भनिन्छ होला? ल दान गरिन्छ नि, दान गर्नुलाई के भनिन्छ? यो त एकदम इम्पोर्टेन्ट छ। जस्तै आफ्नो जिन्दगी जति कमाइ हुन्छ त्यसको 2.5% चाहिँ दान गर्नुपर्छ भनेर भन्छ कि इस्लाम धर्मतिर चाहिँ। जकात, यो जकात, यो चाहिँ मेरै घरतिर प्रायः म्याक्सिमम् हुनुहुन्छ उहाँहरू चाहिँ, अनि मलाई थाहा छ कि यसको बारेमा धेरै चिजहरू चाहिँ। दान गर्नुलाई चाहिँ के भन्छ? जकात भनेर भन्छ है, जकात भनेर भन्छ दान गर्नुलाई चाहिँ। ओके, एकदम इम्पोर्टेन्ट छ नि होइन। ल ओके, धेरै धेरै इम्पोर्टेन्ट छ है यो। ल ओके। अनि श्रीमान र श्रीमती बिच चाहिँ सम्बन्ध विच्छेद हुन्छ नि, सम्बन्ध विच्छेद हुन्छ नि, श्रीमान र श्रीमान बिच चाहिँ सम्बन्ध विच्छेद है। सम्बन्ध विच्छेदलाई के भन्छ होला? सम्बन्ध विच्छेद गर्दाखेरि एउटा शब्द बोलिन्छ, सम्बन्ध विच्छेद गर्दाखेरि के भनिन्छ ल भन्नु त? ल हो गुड। सम्बन्ध विच्छेद गर्दाखेरि 3 पटकसम्म एउटा चिज भनिन्छ, सम्बन्ध विच्छेद गर्दाखेरि त्यसलाई भन्छ। गुड, एन्सर आइसकेको छ। 3 चोटिसम्म तलाक भन्ने भने सकियो सम्बन्ध। ल 3 पटक चाहिँ तलाक, ल 3 पटकसम्म तलाक भन्यो भने चाहिँ यो क्वेसन सोधेको छ, कहाँ हो मैले देखेको थिएँ। इस्लाम धर्ममा चाहिँ सम्बन्ध विच्छेद, श्रीमान र श्रीमती बिच सम्बन्ध विच्छेद गर्नुलाई के भनिन्छ भनेर सोधेको थियो चाहिँ तलाक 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 3 चोटि भन्दै चाहिँ सकियो। ल नासुमा आएको थियो भन्नुभएको थियो खड्काजीले। ओके ल ओके, धेरै नै इम्पोर्टेन्ट छ यो है, तलाक भन्ने पनि सकिन हाल्यो। ल गुड, ल ओके। अब यो धर्मको चाहिँ प्रवर्तक को हुनुहुन्छ त? प्रवर्तक, प्रवर्तक ल को हुनुहुन्छ होला प्रवर्तक भन्नुहोस् त? गुड, नासुमा आएको थियो भन्नुभएको छ। ओके, प्रवर्तक भन्नु त? ल गुड गुड, एन्सर आइसकेको छ। ल पैगम्बर मोहम्मद, ल पैगम्बर मोहम्मद हो, पैगम्बर मोहम्मद सुन्नुभयो होला तपाईँले। ल जन्म सन् 570 भएको थियो जन्म, भिबिआई लेख्नु है, सन् 570 भिबिआई लेख्नु होला, यो नायक सुमा सोधेको छ I think यो। ल पैगम्बर मोहम्मदको जन्म 570 भएको छ, साउदी अरबको चाहिँ मक्का भन्ने ठाउँमा, मक्का भन्ने ठाउँमा चाहिँ है। ल ओके, अब मृत्यु भने कहाँ भएको छ? ल मृत्यु भएको छ, ल एकदम इम्पोर्टेन्ट छ यो, एकदम इम्पोर्टेन्ट छ यो। तपाईँले सुन्नुभएको छ मक्का मदिना जाने भनेर सुन्नुभएको होला होइन? मक्का मदिना जाने भनेर ल 632मा चाहिँ मृत्यु भएको छ। यति कुरा आउँछ। ल अनि इक्जाममा रिटर्न कोही दिँदै हुनुहुन्छ भने रिटर्नमा आयो भने पनि अब यसरी नै दिनु होला ल, ठ्याक्कै यही प्याटर्नमै लेख्नु होला तपाईँहरूले। ल अब प्रमुख चाड कुन चाहिँ मनाउनुहुन्छ होला उहाँले भन्नु त? इस्लाम धर्मावलम्बीहरूले चाहिँ प्रमुख चाडको रूपमा कुनलाई मनाउनुहुन्छ होला प्रमुख चाड? अब यो त सबैलाई थाहा छ नि त होइन, ईद भनेर। अब यो के लेख्नेहरूलाई यतिबाटै आउँछ, यतिबाटै ट्राई गर्नु होला, यतिबाटै पढ्नु होला तपाईँले।
है पढ्दाखेरि चाहिँ। ओके, ल मेन चाहिँ यति नै, प्रायः म्याक्सिमम् यहीबाट सोधिरहेको छ हाम्रो इक्जाममा चाहिँ। अब हिन्दूको त्यही नै पार्टबाट सोधेको छ। मैले हिन्दूको जति पनि लेखेको सबै इक्जाममा, अन्य इक्जाममा सोधिसकेको क्वेसनहरू हो। अनि त्यसपछि गएर अर्को छ बुद्धिस्टको, त्यति कभरेज गर्दा पुगि नै हाल्छ तपाईँहरूलाई। अरू सामान्य चिजहरू नोटमा पनि छ, नोटमा पनि हेर्नु होला एकचोटि। ल ओके, ल अलिअलि छलफल हुँदैछ। ल मक्का र मदिना भनेर भनिन्छ नि त होइन। ल ओके, यति कुरा चाहिँ मजाले पढेर जानु होला, लगभग लगभग धर्मबाट पुगि नै हाल्छ। अरू सिम्पल सिम्पल कुराहरू चाहिँ अब तपाईँले आफैले